नमस्कार, स्वतन्त्र नेपाल राष्ट्रिय अभियानको तर्फबाट यहाँ सबैलाई हार्दिक अभिवादन। यस भिडियोमा यस अभियानको एजेन्डा क राजनैतिक संरचना अन्तर्गत बुँदा नम्बर 10 यस प्रकारको छ। जनताको आधारभूत आवश्यकता, समस्या र विकासमा वडा सदस्यहरूको प्रत्यक्ष सरोकार हुने भएकोले 4 जना वडा सदस्यहरूको 4 कार्यक्षेत्र 1 स्वास्थ्य, 2 शिक्षा, 3 सामाजिक र 4 विकास निर्धारण गरी व्यापकताका साथ जनताको सेवामा समर्पित गराउने। यहाँ सबैलाई यस अगाडिको बुँदाहरूमा जुन प्रश्न पारेको थियो कि नेपाल अधिराज्यमा 225वटा स्थानीय निकाय हुने र हरेक स्थानीय निकायमा 15वटा वडा कार्यालय हुने, जस अन्तर्गत नेपाल अधिराज्यमा जम्मा 3375वटा वडा कार्यालयहरू हुनेछन्। हरेक वडा कार्यालयमा यहाँ सबैलाई थाहा छ 4 जना सदस्यहरू हुन्छन्, दलित, महिला सबै समावेशी गरेर। तर यहाँले अनुभव गर्नुभएको छ छैन थाहा छैन, तर प्रायःजसो स्थानीय निकायमा जुन वडा कार्यालय छ त्यहाँ सदस्यहरूको काम लगभग निष्क्रिय नै छ। खालि उहाँहरूलाई एउटा चुनावमा समावेशको रूपमा महिला, दलित चाहिने नै भएर हुनाले वडा अध्यक्ष जो उम्मेदवार हुनुहुन्छ उहाँले आफ्नो स्ट्याम्प म्यान, यस म्यान, कुनै शिक्षा छैन, कुनै अनुभव छैन, लेखपढ पनि गर्न आउँदैन, तर खालि कोटा कोरम पुर्याउनुको लागि मात्र उहाँले एउटा यस म्यान लिएर आउनुहुन्छ र चुनाव जितेपछि उहाँहरूले जे वडा अध्यक्षले भन्नुहुन्छ त्यही काम गर्नुहुन्छ। उहाँको प्रत्यक्ष रूपमा जनताको सेवा काममा त्यति प्रभावकारी भूमिका देखिँदैन। यो सबै म भन्न सक्दिनँ, तर प्रायः जस्तोमा चाहिँ नि यो अहिले यस किसिमको अवस्था छ। त्यसैले यो 4 जना जुन वडा सदस्य हुनुहुन्छ उहाँहरू पनि एउटा जनताको भोट पाएर आउनुभएको, उहाँहरूले पनि देशको केही न केही उहाँलाई खर्च भएको हुन्छ। भत्ताहरू नेपाल सरकारले कुनै पनि मिटिङ हुँदाखेरि भत्ताहरू दिनुपर्छ, सुविधाहरू पनि उहाँहरूले केही प्राप्त गर्नुहुन्छ। त्यही भएको हुनाले यो 4 जना स्थानीय निकायमा जुन वडा कार्यालयमा हुने सदस्यहरूको पनि कार्य विभाजन गरेर उहाँलाई व्यापकताका साथ जनताको सेवामा लगाउनुपर्छ। योग्य व्यक्तिहरू आउनुपर्छ, न कि कुनै जात, धर्म, वर्ग, लिङ्ग भनेर होइन कि योग्य मान्छे आउनु पर्यो। किनभने समाजमा सेवा गर्नको लागि मान्छे योग्य मान्छे हुनु पर्यो। त्यही भएर यो 4 जना वडा सदस्यहरू काम बाँडफाँड हुनु पर्यो। यस बुँदाले के भन्छ भने 4वटा वडा सदस्यहरू काम 1 स्वास्थ्य, 2 शिक्षा, 3 सामाजिक, 4 विकास। यो 4 जना जुन वडा सदस्य हुनुहुन्छ, एउटाले स्वास्थ्यमा आफ्नो वडामा भएको स्वास्थ्य चौकीमा दबाई औषधिहरू आएको छ छैन, डाक्टरले काम गरिरहेको छ छैन, जनताले सुविधा पाएको छ छैन, कति स्वास्थ्य चौकीहरूमा नेपाल सरकारले निःशुल्क औषधिहरू वितरण गर्नु भन्ने आउँछ, तर कति ठाउँमा विकृति बढेको छ, औषधिहरू कति पसलहरूमा गोप्य रूपमा जान्छ, भ्रष्टाचार हुन्छ, निःशुल्क बाँड्दा पनि औषधिहरू बिक्री भइरहेछ। त्यसैले 4 जना वडा सदस्यमध्ये एकजनाले आफ्नो वडाको स्वास्थ्य स्थितिबारे उसले सेवा दिनु पर्यो। अर्कोले 2 नम्बरमा शिक्षा, एउटा वडा सदस्यको काम शिक्षा सम्बन्धी के छ, वडामा भएको सरकारी स्कुलमा काम भएको छ छैन, त्यहाँको बालबालिकाहरू स्कुल गइरहेको छ छैन, अभिभावकले कति मैले देख्छु गाउँघरमा छोरा स्कुल जाने, छोरीलाई चाहिँ घरमा काम गरेर राख्ने त्यस्तो अवस्था छ कि घरमा आँगन आँगनमा धुरी धुरीमा गएर खोज्नु पर्यो, विद्यार्थीहरू, बच्चाहरू, बालबालिकाहरू स्कुल गएको छ कि छैन, पढ्न पाएको छ कि छैन भनेर एउटा वडा सदस्यको काम शिक्षा भयो, एउटा स्वास्थ्य, एउटा शिक्षा। अर्को 3 सामाजिक।
सामाजिक भन्ने मतलब कस्तो भने गाउँ समाजमा कतिवटा कार्यालयहरूमा सामाजिक अन्यता, अत्याचार, भेदभाव, झैझगडा, विभिन्न किसिमको समस्याहरू। किन मैले त काठमाडौँमा चुनाव लडेको छु, तराईमा मधेसमा चुनाव लडेको छु। तराईमा कति पञ्चायती अहिलेसम्म मैले हजारौँ हजारौँ पञ्चायती हुन्छ गाउँ समाजमा पञ्चायतमा बसेको छु। हामीले नसोचेको जस्तो सामाजिक समस्याहरू पनि गाउँघरमा आउँछ। त्यसैले ती सामाजिक समस्याहरू, विवादका समस्याहरूको लागि हल गर्नको लागि एउटा वडा सदस्य काम हुन्छ सामाजिक समाजमा भएको सामाजिक समस्याहरूको समाधान गर्ने। र अर्को चौथो भनेको वडा सदस्य विकास, जसले वडामा हुने पुल भयो, कलभर्ट भयो, बाटो भयो, ग्राभल बनाउनु भयो, स्कुल बनाउनु भयो, हरेक जति पनि विकास काम हुन्छ त्यसमा उसको योगदान हुनु पर्यो। यसरी चारजना वडा सदस्यहरू, एउटाले स्वास्थ्य, अर्कोले शिक्षा, एउटाले सामाजिक र अर्कोले विकास, यसरी काम छुट्याएर उहाँहरूलाई सदुपयोग गर्नुभयो। राज्यमा उहाँहरू चुनेर आउनु भएको छ, जनताले चुनेर आएको छ भने उहाँहरू निष्क्रिय भएर वडा अध्यक्षको एसम्यान भएर जहाँ भने ती ल्याप्टी लगाउने, भत्ता खल्तीमा हाल्ने हिँड्ने होइन। उहाँहरूले व्यापकताको साथ यो चारवटा क्षेत्रमा काम गर्नु पर्यो, जनताले सेवा पाउनु पर्यो। सबै ठाउँमा वडा अध्यक्ष कुदेर हुँदैन। त यो एजेन्डाको, यो बुँदाको मर्म यही हो। यहाँ सबैलाई कस्तो लाग्छ सुझाव दिनुहोला, सही लागे साथ सहयोग गर्नुहोला, यस ट्युटोरियललाई फलो गर्नुहोला, सेयर गर्नुहोला। यहाँ सबैको जय होस्। नमस्कार।